सुशीला जसरी प्रधानमन्त्री भएकी छन् त्यो त संविधान त चाहिँ वैधानिक छैन नि। पहिलो कुरो त उनी प्रधानमन्त्री बन्नै पाउँदिनन् हैन संविधान अनुसार।
भनेको यो संविधान अन्तर्गत
होइन, प्रधान न्यायाधीश प्रधानमन्त्री बन्नै पाउँदैन, पूर्व प्रधान न्यायाधीश। त्यो त यिनकै संविधानमा किटान गरेको छ नि। मानव अधिकार आयोग बाहेक अन्यत्र काहीँ पनि पूर्व प्रधानमन्त्रीले काम गर्न पाउँदैन, त्यो संविधानमा किटान गरेको छ। त्यसलाई तोड्नु थियो, नजिर बनाउनु पर्यो नि थियो। किन अब यसपछि पनि त्यही नजिरबाट काम गर्नु छ उनीहरूलाई, नजिर त तयार पार्नु पर्यो। नजिर बनिसकेपछि एउटा उनी प्रधानमन्त्री बन्ने संविधानमा प्रावधान छैन नम्बर 1। दोस्रो, रामचन्द्र पौडेलले जुन धारा र दफाहरू प्रयोग गरेका छन् त्यो सरकार बनाउने कुरासँग सम्बन्धित छैन। तिनी जो 3 र 4 दफा, 61 का 3 र 4 दुईटा चाहिँ उपदफाहरू छन्, त्यो दफा सरकार बनाउने कुरासँग सम्बन्धित दफा होइन। किन त्यहाँ उल्लेख भएको नेपालमा परिस्थिति थिएन। र झन् हास्यास्पद कुरा त के छ भन्छ भने रामचन्द्र पौडेलले त्यो 61 को चाहिँ 4 अनुसार त्यहाँ के भन्छ, संविधानको पालनाप्रति आफ्नो कर्तव्य निर्वाह गर्नेछन् भनेको छ। उनलाई संविधान तोड्न प्रयोग गरिएको छ, लेखेको छ के संविधानको पालनाको निम्ति, संविधान तोडेर सुशीलालाई प्रधानमन्त्री बनाएको छ। अनि धारा देखाउँछ संविधानको पालना र संरक्षण गर्ने कुरा।